दर्शकवृन्द नमस्कार। यति बेला हामी विराटनगर स्थित शहीद रङ्गशालामा उपस्थित छौँ। अहिले पनि विश्वभर वर्ल्ड कपबारे एकदमै चर्चा परिचर्चा चलिरहेको छ र यही विषयमा आज हुन गइरहेको थर्ड पोजिसन हासिल गर्न मोरक्को भर्सेस क्रोएसियाको खेल हुँदैछ र यही विषयमा हामी केही फुटबल प्रेमीहरूसँग कुरा गर्न गइरहेको छौँ। हेर्दै गर्नुहोला AMG times.
मेरो नाम रितेन्द्र सरदार थारू।
सुगम श्रेष्ठ।
छोइसाङ तामाङ।
सुस्मिता बस्नेत।
वर्ल्ड कप हेर्दै हुनुहुन्छ?
हजुर, हेर्दैछु।
आज त थर्ड राउन्ड छ होइन, थर्ड प्लेसको लागि मोरक्को भर्सेस क्रोएसिया हुँदैछ, कसले जित्छ जस्तो लाग्छ?
मलाई क्रोएसिया जस्तो लाग्छ।
क्रोएसियाको समर्थनमा हो?
हजुर, क्रोएसियाको समर्थनमा, लुका मोड्रिचको समर्थन।
फाइनल कसले जित्छ जस्तो लाग्छ?
फाइनल अब मेसीको लास्ट वर्ल्ड कप हो, प्लस फ्रान्स पनि छ डिफेन्डिङ च्याम्पियन। अब हामी त फ्रान्सकै सपोर्ट गरिरहेको छौँ। अब बेन्जिमा पनि कम ब्याक हुनुभएको छ, त्यही भएर फ्रान्सतिरै धेरै छ।
भाइले वर्ल्ड कप हेरिरहेछ, कसले जित्छ जस्तो लाग्छ?
फ्रान्स।
के कारणले फ्रान्सले?
अब फ्रान्समा एम्बापे छ, पोग्बा छ, बेन्जिमा, झन् त्यस्तो दामी दामी छ।
अनि गोल्डन बुट छ नि, थाहा छ यसपालिको वर्ल्ड कपमा?
यसपालिको वर्ल्ड कपमा मेसीको पनि 5वटा गोल छ, एम्बापेको पनि 5वटै गोल छ। अब फाइनलमा हेर्नुपर्छ कसले पाउँछ।
गोल्डन बुट चाहिँ कसले पाउँछ होला?
एम्बापेले नै पाउँछ। एम्बापे फिक्स ग्यारेन्टी छ।
आज वर्ल्ड कपको तेस्रो चरणको लागि म्याच हुँदैछ, मोरक्को भर्सेस क्रोएसिया, कसले जित्छ जस्तो लाग्छ?
Morocco, of course Morocco.
के कारणले मोरक्को?
किनकि उहाँहरूको जुन स्पिड जुन छन् जित्ने, उहाँको टिम जुन गेममा हुनुपर्ने किपरदेखि लिएर सुट आउटदेखि लिएर ब्याकी, फ्रन्ट सबैजना एकदम राम्रो छन्, कम्बिनेसन राम्रो छन् अनि स्ट्रङ छन्। अहिलेको जल्दो बल्दो फाइनल पनि जित्न सक्छन्।
फाइनलबाट त आउट भइसकेको हो, अहिले फाइनल चाहिँ अर्जेन्टिना भर्सेस फ्रान्स हुनेछ, कसले जित्छ जस्तो लाग्छ?
अर्जेन्टिनाले जित्छ होला, किनभने त्यसमा मेसी जस्तो खेलाडी हुन्छन्। मेसी भनेपछि वर्ल्डको टप खेलाडी हो अनि अर्जेन्टिनाले पहिला पनि जितिसकेको कन्ट्री भएको नाताले सायद यसपालि जित्न पनि सक्छ। हुन त फ्रान्स पनि जितेकै हो, तर दुइटैमा अर्जेन्टिना चाहिँ अलिक र बेस्ट टिम पनि हो अर्जेन्टिना।
वर्ल्ड कप हेर्दै हुनुहुन्छ?
हजुर।
आज वर्ल्ड कप थर्ड पोजिसनको लागि म्याच हुँदैछ, मोरक्को भर्सेस क्रोएसिया, कसले जित्छ जस्तो लाग्छ?
मलाई चाहिँ क्रोएसियाले जित्छ जस्तो लागिरहेछ, किनभने अस्तिको पालि यो अगाडिको म्याच खेल्दाखेरि चाहिँ अर्जेन्टिना र क्रोएसिया परेको थियो, त्यसमा पनि क्रोएसियाले राम्रै डिफेन्स गरेको थियो, राम्ररी नै खेलेको थियो, त्यही भएर क्रोएसियाले जित्छ जस्तो लागिरहेछ।
वर्ल्ड कपको फाइनल भोलि छ, अर्जेन्टिना भर्सेस फ्रान्स, कसको समर्थनमा हुनुहुन्छ?
म चाहिँ अलवेज होइन अर्जेन्टिना फ्यान हो, त्यही भएर भोलिको लागि पनि अर्जेन्टिनाकै सपोर्टमा छु र अर्जेन्टिनाले जित्छ भन्ने पुरा आशा छ।
वर्ल्ड कप 2022मा गोल्डन बुट पनि रहेको छ, बेस्ट प्लेयरको लागि कसले हासिल गर्छ जस्तो लाग्छ?
यो गोल्डन बुट चाहिँ अर्जेन्टिनाकै हाम्रो क्याप्टेन लियोनल मेसीले पाइसिन्छ जस्तो लागिरहेछ।
वर्ल्ड कप हेर्दै हुनुहुन्छ?
हजुर।
वर्ल्ड कप अहिले लास्ट विशेषमा आएर थर्ड पोजिसनको लागि मोरक्को भर्सेस क्रोएसियाको म्याच हुँदैछ, आज कसको समर्थनमा हुनुहुन्छ?
क्रोएसिया।
के कारणले?
अब त्यहाँ प्लेयरहरू पनि राम्रो छ होइन, अनि डिफेन्डरहरू भयो, यसै कारणले।
भोलि फाइनल हुँदैछ होइन, भोलि चाहिँ कसको समर्थनमा हुनुहुन्छ?
भोलि फ्रान्सको।
के कारणले?
अब फ्रान्सहरूमा पहिला चाहिँ ब्राजिलको टिम थिएँ, अनि ब्राजिलले चाहिँ अब लास्टमा गएर के भन्छ हारेको कारणले चाहिँ अहिले चाहिँ फ्रान्सको टिममा।
वर्ल्ड कप 2022मा गोल्डन बुट पनि रहेको छ, जुन चाहिँ बेस्ट प्लेयरलाई अवार्ड जान्छ भन्ने कुरा छ, यो चाहिँ कसलाई जान्छ होला?
फ्रान्सबाट एम्बापे।